बुवा, अनि तपाईँसँग यसो अलिअलि तपाईँको पोल्टा सोल्टामा पैसाहरू तपाईँकोसँग छ कि छैन? राख्छन् रे हो पुरानो पुरानो मान्छेहरूले लुकाएर हो।
छैन हजुर।
नातिहरूले यसो दिएको राख्नु भएको छैन?
नाति सबै लाठी पाटी सबै टिका राख्छु क्या।
ए ए, तपाईँको साथमा अहिले पैसा छ कि छैन?
पछि पछि बाटो
पैसा
होइन, मैले लाग्यो बाटो हजुर
छैन। मैले दिँदा लिनुहुन्छ कि हुन्न? मैले दिएँ भने लिनुहुन्छ कि हुन्न? ल ल बुवा, ल म दिन्छु ल, राख्नुहोस् ल। हस्। फेरि बुवा यस्तो यस्तो हो कि यो पैसा मैले तपाईँलाई दिएँ, कहिलेकाहीँ यसो बिस्कुट सिस्कुट खानु मन लाग्दाखेरि मलाई छोराले एउटा आँखा तपाईँको छोरा जस्तै हो कि होइन, म नाति जस्तै हो होइन, माया गरेर दिएको, त्यस्तो गरेर दिएको होइन।
हो त।
फेरि मान्छेले यस्ता उस्ता भन्ला नि, त्यो नभन्नु ल, माया गरेर दिएको हजुरलाई।
होइन
ल मैले यो 500 रुपियाँ दिएको छु। अनि मैले यो बिस्कुट पनि हजुरलाई कोसेली है। ल यो बिस्कुट खानुहोस्, अनि यो बिस्कुट सकिएपछि यसले फेरि तपाईँलाई यो बिस्कुट किनेर खाँदै गर्नुहोस् ल।
किन
हस् हस् बुवा, ल हस्।
ल ल
ल म बुवासँग अब बिदा पनि लिएँ होइन। ल एकचोटि फेरि पनि आशीर्वाद दिनुहोस् टाउकोमा राखिदिएर ल त हातले। बुवा नमस्ते, सन्चै हुनुहुन्छ बुवा?
नमस्कार। हजुर।
बुवाको नाम के अरे बुवा? हजुर,
मेरो बलमान।
बलमान दनुवार है।
हजुर।
तपाईँको मैले रिपोर्टर्स क्लबमा चाहिँ तपाईँको एउटा समाचार पढेर आएको कि हजुर चाहिँ 101 वर्ष पुग्नु भएको रहेछ।
पुग्यो।
अनि त्यही भएर म तपाईँको घरमा आएर तपाईँको बारेमा चाहिँ बुझौँ भनेर आएको। तपाईँलाई म धेरै कुराहरू केही कुराहरू सोध्छु होला।
हजुर।
101 वर्ष पुग्नु भएको सही हो नि यो?
हजुर।
101 वर्ष पुगिसक्नु भयो है?
पुग्यो पुग्यो
ए तपाईँ कति, हजुर कति सालमा जन्मिनु भएको भन्ने कुरा यहाँलाई थाहा छ?
मलाई थाहा भएन। कार्तिक दण्डको भन्छु।
ए
मेरो आमाले र भुइँचालोमा नमस्कारको भुइँचालोमा मलाई भित्रबाट म गोङ्गिने थिएँ।
ए हजुर।
मेरो आमाले मेरो आमाले के भयो, मेरो बुवाले माऱ्यो भनेर बाहिर निकालेको बसेको।
ए 90 सालको भुइँचालोमा तपाईँ गोङ्ग्रिनुहुन्थ्यो होइन?
हजुर
जस हात गोडा दुइटैले चाहिँ गोङ्ग्रिँदै हिँड्नुहुन्थ्यो भन्ने यहाँको कुरा होइन त?
हजुर
ए अनि त्यतिखेर हजुरबा चाहिँ लगभग भनेपछि गोङ्ग्रिँदै भनेपछि 6 महिना 1 वर्षको हुनुहुँदो रहेछ होइन त?
हजुर। मैले अहिले के भन्यो भने अहिले बसिरहेको छु नगर हो, बारी जग्गा मेरो हो।
हजुर।
त्यो जग्गामा भुइँचालोले स्वात्त जग्गा पारेको। मैले भने आमा यो के गरेको? नानी भुइँचालोले भित्र ढुकाएको मारेर भित्र ढुकाइआएँ
ए
खाता पोखरी जस्तो।
भुइँचालोको बेलामा, त्यो बेलामा।
हजुर, त्यो नबसाएको भुइँचालो
ए ए 90 सालको भुइँचालोमा तपाईँ घरभित्रै हुनुहुन्थ्यो?
घरभित्र म बोकिँदै
घरभित्रै हुनुहुन्थ्यो। अनि जब भुइँचालो आइसकेपछि मम्मीले चाहिँ निकाल्नु भयो हजुरलाई?
निकाल्नु भएको हो।
ए ए ए अनि बा, हजुरबा तपाईँ चाहिँ अब यति 101 वर्ष भइसक्नुभयो, हजुरको श्रीमती अर्धाङ्गिनी चाहिँ खसिसक्नुभयो?
मेरो जहान खस्यो, म एक्लै छु।
ए कति वर्ष भयो खस्नु भएको?
अहिले निकै भयो, मेरो 10-12 वर्ष भयो होला मेरो श्रीमती खसेको।
ए ए 10-12 वर्ष भइसक्यो है।
अनि छोराहरू सबै छोरा छन्।
ए छ भाइ छोराहरू छन्। तपाईँलाई म यहाँ कसरी आएँ थाहा छ? तपाईँको नाति छ नि, नाति तपाईँको छोरीपतिको नाति हो क्यारे, राजेश दनुवार चौकीबारीको हो।
हो हो।
उहाँले चाहिँ तपाईँको चाहिँ न्युजको बारेमा चाहिँ उहाँले सेयर गर्नुभएको रहेछ। अनि त्यही भएर त्यही न्युज हेरेर तपाईँको बारेमा म पनि बुझ्न आउँ भनेर म आएको। मेरो घर चाहिँ यहीँ तिरुवा नगरपालिका वडा नम्बर 7 चुवाडे हो। मन्दनेको छोरो म, वीरमान मन्दने चिन्नुहुन्थ्यो?
मन्दनी जेठा मन्दनी भन्ने चिन्नुहुन्थ्यो कि हुँदैन थियो?
कहाँको?
त्यो बरगाउँ चुवाडेको मन्दनीहरू चिन्नुहुन्थ्यो?
चिन्नु।
ए, को मन्दनी चिन्नुहुन्छ त्यहाँको भन्नुहोस् त?
मन्दाने
कसैको नाम थाहा छ?
होइन।
त्यहाँको मन्दनीहरूको नाम थाहा छ?
मलाई थाहा छैन।
ए, तर चिन्नु चाहिँ चिन्नुहुन्थ्यो।
त्यो मन्दैन मन्दैन भन्ने।
त्यो बरगाउँको मन्दनीहरू। ए, अनि कति वर्षमा बिहे गर्नुभयो बुवा तपाईँले?
म गोठला लाग्छ।
बिहे गर्दा कति वर्षको हुनुहुन्थ्यो अरे?
ए, त्यति वर्ष त्यति सबै भयो, त्यही 3-4 वर्ष भयो।
4 वर्षकोमा होइन होला, 3 वर्ष त।
म गोठला उहाँ बैरी बिहा भयो।
जस गोठाने हुनुभएको थियो तपाईँको बिहेखेरि चाहिँ गोठालो गर्दै हुनुहुन्थ्यो भने 9-10 वर्षमा उमेरमा हजुरको विवाह भएर होइन त?
हजुर। हजुर।
ए, तपाईँको श्रीमती चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
हामीहरू के सासुमा बिहा गरेको भन्दैछु। गोठला बोकेर मेरो आमा बैरी गाउँ त्यहाँ गएर त्यो खान्थ्यो।
हजुर।
दमाई त्यो हिङमा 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 भन्थ्यो जम्मै। त्यो जमाईले मेरो भान्जीले मुरारीको भर बेलुका भएर एउटा जमाईमा खोजेर अनि मुरारीले बजार लग्यो। बजार अनि
त्यो बेलामा विवाह हुँदाखेरि केटाले केटीलाई हेर्ने, केटाले केटीलाई हुँदैन थियो, सानै बिहे गर्नुभएको रहेछ है।
केटी पनि सानो, म पनि सानो। हजुर।
पहिले पहिले त्यस्तो विवाह हुन्थ्यो जे।
अब
अब केटाले केटीलाई हेर्नु पर्यो, केटीले केटालाई हेर्नु पर्यो, मन पराउनु पर्यो है। त्यो बेलामा कोसँग विवाह भन्ने कुरा पनि थाहा हुँदैन थियो है बुवा। बुवालाई एउटा कुरा सोध्न मन लागिरहेको थियो कि तपाईँको कति भाइ छोरा, कति भाइ नातिना छोरी, नाति नातिनाहरू छन् त?
अब भाइ छोरा छन्, एक छ भाइ छोरा छन्, छोरी दिदी छ।
हजुर।
एउटा धरमपुरमा एउटा चौकीबारी छ। अनि घरमा बुढी पनि पाउँदैन।
ए हुन्छ, तपाईँको यति धेरै छोराछोरीहरू छन्। अब तपाईँलाई मैले सोध्न ल बस्नुहोस्, आउँ त्यहाँ बस्नुहोस् त बुवा, सजिलो हुन्छ हजुरलाई। अनि बुवा सुन्नु न, तपाईँको नाति पनातिहरू पनि छन् भन्नुभएको छ, कतिको माया गर्छन् त तपाईँलाई नाति पनातिले? सिर्जना दनुवारलाई चिन्नुहुन्छ नि है? कहाँ कहाँ बिहे भएको छ थाहा छ अहिले? काभ्रे भन्नुभएको होइन अघि? काभ्रे भएको नातिनी कुन छोराको छोरी हो?
उका ठुलो कान्छा छ छोरी।
ए, ठुलो ठुलो छोराको?
होइन, ठुलो कान्छा, ठुलो कान्छा भन्ने है।
ए, ठुलो कान्छा को? माइला साइला काइला को हुन्छ तपाईँको छोरा?
माइला काइला जेठा ठुलो कान्छा सानो कान्छा।
ए, ठुलो कान्छाको छोराको छोरी हुनुहुन्छ है। म चिन्छु नि, त्यो भएर तपाईँलाई सोधेको कि। अनि तपाईँको चाहिँ न्युजहरू उहाँहरूले सेयर गर्नुभएको थियो, अनि त्यो भएर म तपाईँको घरमा आएको। राजेश पनि होइन, अघि मैले कुराकानी गरेँ नि चौकीबारी छोरीपट्टिको है। कुन छोरीको हो छोरा राजेश चाहिँ?
म माइली त्यही छोरीको छोरा हो।
ए छोरा।
दुई भाइ होइन, एक भाइ के अरे
ए ए, हजुरलाई सबैले माया गर्नुहुन्छ है, नाति नाति सबैले माया गर्नुहुन्छ।
सबैलाई माया।
अब म तपाईँलाई अलिकति क्वेसन सोधेको क्या, पहिले पहिले मानि पहिले पहिले हजुरको पालामा चाहिँ त्यो हुन्छ नि मासुहरू हुन्छ नि, मासु काटिन्छ नि सुँगुरको, खसीको, अनि त्यसपछि अब के भनौँ होइन, भैँसीको राँगाको भनौँ होइन, दनुवारहरूले खाने त्यो भैँसी चाहिँ कतिमा पाइन्थ्यो? केजीको कति पर्थ्यो? एक केजी धार्नी बिसौनी भन्थ्यो क्या अरे त्यो बेलामा होइन?
पहिलो कुरा त भयो 4 रुपियाँको एक बोको मासु बोकेर ल्याउँछु।
कति चार के रे? चार के भन्नुभएको?
पहिले पहिले
चार के भन्थ्यो? चार दौवा के
चार
आना? 4 आनाको एक डोको।
1 रुपियाँको एक बोको मासु बोकेर।
ए 1 रुपियाँको एक डोको मासु पाइन्थ्यो है। अनि ऊ चाहिँ जस्तो अब धानहरू चाहिँ कति
अब त भयो, अब त भयो, हाम्रो पाला त्यस्तो थियो।
अब महँगो छ है? त्यतिखेर पैसाको मूल्य महँगो थियो नि त, पैसा महँगो थियो, पैसा महँगो थियो नि त बुवा त्यति बेला होइन?
हजुर।
अनि अर्को कुरो के बुवालाई सोध्न खोजेको, त्यो बेलामा धान चामलहरू चाहिँ कसरी थियो?
सस्तो सस्तो।
त्यो ऐँचो पैँचो भन्थ्यो नि, सत्ता पत्ता, त्यो पनि हुन्थ्यो है?
पैसा पैसा गर गर खा।
जस्तै धानमा मकै साट्ने, मकैमा धान साट्ने, गहुँ साट्ने त्यस्तो चलन पनि थियो होइन?
त्यो बन्थ्यो।
त्यो भन्थ्यो है। मकै चाहिँ एक मुरी मकैको एक एक मुरी धानको चाहिँ कति पर्थ्यो त्यो बेला?
मैले बगाबाट कति खेपेँ भन्नु, एक मुरी धानको मकैको
हजुर।
एकै मुरी धान लान्थ्यो, मुरी पाइन्थ्यो।
ए पहिले पहिले जस उत्तिकै सरी भन्थ्यो नि, बराबर भन्ने थियो है, बराबर भन्थ्यो।
अब त भयो।
अनि हजुरले जति कुराहरू गरिराख्नु भएको छ, अलि मिठो मिठो कुराकानी गर्नुभएको छ, अब 101 वर्ष पुगिसक्नुभयो हजुर, के के काम गर्न सक्नुहुन्छ अहिले? हिँड्नु सक्नुहुन्छ?
अब त केही काम गर्नु सक्दैन।
काम चाहिँ गर्न सक्नुहुन्छ तर हिँडडुल गर्न त सक्नुहुन्छ है?
बसिराखेको खुट्टा कुहिन्छ, यताउति यसो गर्छ सुत्छु।
हो, हेर्नु सक्नुहुन्छ। ए ए अनि बुवा यस्तो के जस्तो तपाईँ अहिले, तपाईँलाई मैले उता खेतमा देखिरहेको थिएँ, त्यो खेतमा चाहिँ किन जानुभयो बुवा?
अब हिँडेको चिज ए त्यो खेतमा अलिकति त्यो लुगा सुकाउनुलाई
ए लुगा पनि आफै सुकाउन सक्नुहुन्छ?
के केटाहरू बोकेर ला सानो ढाँटले छोरो भएको अर्को ट्रक बोकेर ला
ए
त्यो सुकाउने हुन्छ गोठमै।
ए ए ए कपडाहरूमा सुकाउनुहुन्छ। तपाईँलाई दिसा पिसाब गर्नको लागि बोकेर लानु पर्दैन, आफै जानुहुन्छ।
परेन परेन पिसा पिसा
ए
अहिलेसम्म म काम ठुलो काम होइन।
सानोतिनो यताउता गर्ने काम, यस्तो बजार सजार गर्ने काम पनि सक्नुहुन्छ क्या अरे? यसो आँगनहरू यो बजारमा फेरि सबै गर्न सक्नुहुन्छ है।
ए आँगन सबै।
101 वर्ष भनेको चाहिँ हामी त त्यति वर्ष बाँच्दैनौँ होला बुवा, अहिले नै रोगी छौँ, ग्यास्ट्रिक अहिले नै लागिसक्यो। हजुर त धेरै वर्ष बाँच्नु भएको छ, अझै धेरै वर्ष बाँच्नुहोस्, अझै नाति खनाति नातिनीहरूको पनि छोराछोरी जन्मिँदैछन् होइन?
हजुर।
अब बिहे भयो, अर्को नातिको पनि बिहे भयो, थाहा भयो जापानमा हजुरको होइन? जापानमा बिहे भयो, जापानको अस्ट्रेलिया हो थाहा छैन, जे होस् विदेशमै जापानतिर विवाह भएको छ तपाईँको नातिको होइन? होइन?
अनि बुवाले भने हजुर बा, तपाईँको बुवाले म भइसकेँ भनेर
ए हजुर। बुहारीले फोन गर्यो। तपाईँको बुहारी फेरि मेरो फुपूको छोरीको छोरी हो,
ए हजुर।
मेरो आफ्नै फुपूको मनिषा दनुवार चाहिँ छोरीको छोरी हो, मेरो नातिनी पर्छ ऊ पनि।
आउँछ
मेरो आफ्नै फुपू
बुवाले आउँछ बुवा।
कालुमानको छोरी, कालुमान।
के अरे बिस्कुटहरू बोकेर ल्याइदिन्छु हजुर बा भनेर
विष्णु मेरो भान्जा। ए ए
दिन्छु।
ए के के खान सक्नुहुन्छ बुवा अब अहिले तपाईँ खान सक्नु?
अब त के आफ्नो सुँगुर म खान्न, मरेको बाख्रा
ए पहिले पहिले दनुवारहरूले सुँगुर खाँदैन थियो है बुवा? पहिले पहिले दनुवारहरूले सुँगुर खान्थे?
पहिला पहिला त यसो आमाको पनि छुयो भने त्यो भाँडा पहिलो फुटाउँथ्यो। अब त
तपाईँ कुन खाल बुवा, कुन खाल, कुन थर, तपाईँको थर चाहिँ कुन हो?
बोकलटारे खट्टारे के हो?
होइन, हाम्रो डाँडो छ।
डाँडा गाउँले?
हजुर।
ए डाँडा गाउँले। अनि पहिले पहिले नि दनुवारहरूको भाषा संस्कृति थियो नि, बोल्ने भाषा, तपाईँलाई भाषा बोल्न आउँछ आउँदैन?
मलाई
ए त्यो बेलामा नि यतातिर चाहिँ थिएन। तपाईँहरू को जन्म चाहिँ यही ठाउँमा भएको हो कि अथवा अरू ठाउँबाट तपाईँहरू आउनु भएको हो?
हाम्रो जन्म
तपाईँको बुवा हजुरबाले कुन ठाउँबाट आएको भन्नुभयो तपाईँलाई?
अब चौकीबाट भन्ने गाउँ।
ए त्यहीँ जन्मिनु भएको हजुर? ए भनेपछि त सयौँ वर्ष अगाडि चाहिँ अरू कुनै ठाउँबाट आएको हजुरलाई पनि थाहा छैन। यही ठाउँमा चाहिँ त्रियुगा नगरपालिका, यही भूमि, अहिले 9 नम्बर वडा, त्यो बेलाका 17 नम्बर वडा के अरे होइन, त्यो वडामा तपाईँको चौकीबारीमै जन्म भएको हजुरको।
हजुर।
भनेपछि
म उहीँ बस्दा बस्दा
हजुर
बुढी आएर यहाँ बस्नु।
हजुर
उहाँको बुहारी भाजीको थियो।
हजुर।
म त नि जान्न अहिले भनेर बुहारीले आँगोहरू पारेर अनि म आएको।
हजुर। ए ए ए ए
धेरै वर्ष, 12 वर्ष काँचा म यहीँ बसेको बसेको त त्यो घरमा।
हजुर।
गर्न मैले कोही छैन।
हजुर।
त्यस बेला मैले कुरो पढाएको छैन।
हजुर।
बाजेलाई त्यसलाई बाबु भनेर।
अनि बुवा अलिअलि पढ्नु भएको छ भएको छैन तपाईँलाई?
छैन, यस्तै।
केही चिन्नुहुन्न? त्यो बेलामा चाहिँ पढ्नुभन्दा पनि गोठालो जाने अनि त्यसपछि घर खेतीहरू गर्ने है, त्यही गर्ने चलन थियो।
त्यति।
अब स्कुलहरू पनि थिएन होला तपाईँको पालामा त?
स्कुल छ उता बगततिर।
कहाँ? गाईघाटतिर?
ऊ बगत।
देउरीतिर?
हजुर।
ए अरूहरू पढ्न जाँदाखेरि तपाईँलाई पढ्न मन थियो कि थिएन त्यतिखेर? पढ्न जान मन लाग्थ्यो?
मलाई पढ्नु मन छैन, पढाएर पढ
ए त्यो बेलामा तपाईँलाई भएन, बुवाहरूले चाहिँ पढ्नुपर्छ भन्नुभयो तपाईँलाई है?
मलाई।
ए
म नसक्ने पढ ल।
अब के छ त बुवा, यो उमेरमा यति 101 वर्ष पुगिसक्नुभयो, अब जीवनमा मैले यो गर्न पाए थियो भन्ने कुरा त छैन। अब छोरा नाति हुर्कियोस् भन्ने चाहना होला, तर आफू स्वर्गमा जाने अथवा केही अब अझ यो उमेर के अरे सरी आफू बाँचुन्जेल एउटा यस्तो गरिदियो हुन्थ्यो नातिले मलाई, पनातिले मलाई, छोराले मलाई भन्ने चाहिँ के छ तपाईँको चाहना?
त्यति हो। अब भनौँ यसपालि।
नातिको बिहे त हेर्नुभयो, अब कान्छा नातिको बिहे गर्न खान बाँकी छ होइन?
त्यति चाहिँ
त्यही त भने त के छ अरू चाहना भनेको हजुरको?
सानो मान्छे छ। अब कान्छा नाचेको
बिहे खान मन छ होइन? त्यति भए पुग्छ होइन बुवा? ल एकदम खुसी लाग्यो बुवासँग गफ गर्न पाइयो। अब पहिले पहिलेको पालामा के गर्नुहुन्थ्यो अनि माछाहरू मार्न पनि जानुहुन्थ्यो त्यो बेलामा?
ए पहिला माछा मारेर खान्छु।
माछा घुङ्गीहरू पनि खान्थ्यौँ होइन हामी त, घुङ्गी सिठुवा होइन?
ए अहिले
त्यो बेलामा दनुवार समुदायले त खान्थ्यो नि त, राम्रो पनि हो हेल्थको स्वास्थ्य।
अहिले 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 अहिले
अहिले त सबैले खान्छन् बजारबाट किनी किनी होइन?
हजुर हो।
त्यो बेलामा चाहिँ अब घुङ्गी तपाईँहरूले खानुहुन्थ्यो। अनि अर्को कुरा के बुवा, जस्तो औँलो आएको थियो रे हो एकचोटि, त्यो रगत मासी सेतो मासी पर्ने औँलो आएको थियो, त्यो चाहिँ धेरै समुदायहरू यो ठाउँमा आएर पछि फेरि भागेर गए अरे, अब त्यो थेग्न नसकेर दनुवार र थारूले मात्रै त्यो रोगलाई थेग्न सक्यो भन्ने हो।
औ त्यो बालिसक्यो अब।
के खाएर चाहिँ दनुवार र थारूहरू चाहिँ त्यो रोगलाई चाहिँ जिते त?
हजुर हो।
त्यो घुङ्गी र सिठुवामा त्यस्तो तत्त्व पाइन्छ अरे जसले गर्दा चाहिँ ठिक भयो। अनि त्यो रोग चाहिँ निर्मूल पार्नको लागि भन्दा पनि भनौँ इम्युनिटी पावर शक्ति आयो भन्ने कुराहरू छ, त्यो के सही हो? घुङ्गी र सिठुवा नै खानुहुन्थ्यो? त्यो औँलोको रोग चाहिँ के थियो त त्यतिखेर?
त्यसलाई म पनि त्यो भोलि मैले कस्तो पहिला पहिला म नखाने,
ए तपाईँ चाहिँ नखाने, अरूले त खान्थे त्यो सबैले।
अरूले खान्थ्यो, म नखाने।
ए पहिले पहिले सुँगुर पाल्दैन थियो दनुवारहरूले हो?
सुँगुर पाल्थेन,
ए सुँगुर पनि पाल्दैन थियो।
निकै भयो नि। सुँगुर आयो भने भाग भाग भने त्यो फेरिन्थ्यो।
ए पहिले पहिले दनुवार समुदायमा पनि
पहिला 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 आमा सुँगुरमा
सुँगुरले चाहिँ यदि भाँडाकुँडा छुयो भने पनि त्यो भाँडाकुँडा फ्यालिन्थ्यो। भनेपछि सुँगुरलाई चाहिँ अछुत नै भन्ने यहाँहरूले गर्नुहुन्थ्यो त्यो बेलामा। तर अहिले त सुँगुरहरू पाल्छ नि है, समुदायले, दनुवार समुदायले पनि पाल्छ हो। मैले पनि सुनेको पहिले पहिले चाहिँ दनुवार समुदायले त सुँगुर चाहिँ छुँदैन थियो, खाँदैन थियो भन्ने कुराहरू थियो। अहिले चाहिँ अब सबैले पाल्न थाले। अब अहिलेको चलन भन्दा पनि अहिलेको ट्रेड चलेको अनुसार अब अहिलेको वैज्ञानिक युगमा यो त्यो भन्ने हुँदैन, खानु हुने चिजहरूलाई चाहिँ खानुपर्छ भन्ने नै हो होइन है बुवा? अनि बुवालाई अर्को कुरो सोध्न मन लाग्यो होइन, त्यो बेलामा र अहिलेको यो फरकलाई चाहिँ तपाईँहरूले जस्तै नि तपाईँहरूले धान चामलहरूमा चाहिँ कहाँ मिलमा त थिएन होला त्यो बेला, मिलमा पिन्नुहुने,
केही छैन, आफै
अनि के कसरी धान केले कुट्ने त?
ढिकीमा कुट्नु,
ढिकीमा कुट्ने। अनि मकै चाहिँ जातोले पिन्ने हो?
मकै जातोमा।
ए, त्यो जातो ढिकीहरू चाहिँ तपाईँ आफै बनाउनुहुन्थ्यो?
जाको ढिकी मान्छेले बनाउँछ, हामी जातोमा
ए, तपाईँले चाहिँ बनाउनु भयो, तर बनाउने मान्छेहरू थिए होइन?
बनाएको।
अनि हाट बजार भन्थ्यो नि त्यो बेलामा, अहिले त मार्केट भन्छन् होइन, हाट लाग्यो भन्थ्यो, ओ हाट लागेछ भन्नुहुन्थ्यो त्यो बेलामा है। हाट बजार चाहिँ कस्तो लाग्थ्यो त्यहाँ, के के को बजार लाग्थ्यो, के के
पहिले पहिले भनौँ त्यो गाईघाटबाट
हजुर,
बादमा खेलबाट पनि त्यो अहिले बस्ती बसिरहेको छ बस्तीमा दुख्ने बाघ हङ हङ कराउँछ, त्यो
बाघ है त्यो बेला।
बाघ कराउँछ। अब म त ऊ करायो बाघ करायो।
ए
अनि त्यहाँ सबै बस्ती बस्ती त्यो कराउनु कहाँ पुग्यो।
ए होइन, त्यो बेलामा थियो। अनि यो के अर्को कुरा, यो बस्ती अहिले त जस्तो तपाईँले घरै घर देख्नु भएको छ होइन, पहिले पहिले जस्तो त्यो गाईघाट जलजले भन्ने छ नि, त्यो गाईघाट बजार चाहिँ कस्तो थियो पहिले?
पहिले
खोला थियो भन्थ्यो हो, खोले खोला हो गाईघाट?
तर लाग्थ्यो हजुर, तर एकछिन लाग्थ्यो, एकछिन लाग्यो र 5 हिँडिहाल्यो। भैँसी काट्छु, राणा काट्छु, खै भ्यारे भन त्यो बुढा पारे
ए ए
बडा पनि बडा एकछिन घरबाट पायो। ए कुमार कुमार गएर त्यो पाल लागेर बस्छु। अब त कहाँ न कहाँ घर कहाँ बाहिर।
ए त्यो बेलामा थियो।
त्यति बेलामा
तर त गाईघाट बजार खोलै खोला थियो भन्ने हो, बगर थियो भन्ने हो?
बगर
सबै बगर है?
अहिले यो बस्नुमा सबै गाडी जम्मै थियो। अनि त्यसले गर्दाखेरि सब
ए त्यो बेलामा जस्तो अहिले त घरै घर बनेको छ, सबैभन्दा महँगो छ जग्गा अहिले त्यहाँ त होइन, पहिले बगर थियो।
अनि सबै झन्डा रातो सेतो पहेँलो झन्डा गाडी गाडीले राख्यो आफ्नो आफ्नो ठाउँमा। त्यो त्यसै गरेर त्यहाँ बस्यो। हामी छापै आएको।
हजुर हजुर हजुर। ए है बुवा, त म त होइन, अहिले गाईघाटमा ठुलो सहर बनेको छ, उदयपुर जिल्लाको सदरमुकाम, त्यो बेलाका चाहिँ बगर थियो। अहिले मलाई आशीर्वाद दिनुपर्छ नि बुवा, ल दिनुहोस् त मलाई आशीर्वाद, ल के भन्छ दिनुहुन्छ बुवा?
मैले के होइन हजुर, मेरो आशीर्वाद कुरो हजुरलाई लागिरहेको।
बुवा जस्तै म पनि धेरै वर्ष बाँच्न पाऊँ होइन बुवा?
हजुर हजुर, बाँचिराखौँ, भेटघाट भइराखोस्,
हजुर जस्तै, हजुर जस्तै। हजुर, म फेरि आउँछु पछि बुवालाई भेट्न है, हजुरको नातीहरू अरू छोरीहरूसँग।
राम्रोसँग
हजुर
कामदाम राम्रो मिलोस्, लागे पनि खेततिर लागोस्, एकदम मन खुसी भएर राम्रो होस्।
हजुर हजुर,
तर मेरो आशीर्वाद कुरो हजुरलाई कुरो लागिराखोस्, जय होस्।
हुन्छ हुन्छ बुवा, हस् बुवा, ल
धन्यवाद।
बुवा। अनि तपाईँसँग यसो अलिअलि तपाईँको पोल्टा सोल्टामा पैसाहरू तपाईँकोसँग छ कि छैन? राख्छन् रे हो पुरानो पुरानो मान्छेहरूले लुकाएर हो,
होइन
नातिहरूले यसो दिएको राख्नु भएको छैन?
नाति आशीर्वादले सबै लाठी पाटी सबै टिका राख्छु क्या।
ए ए ए तपाईँको साथमा अहिले पैसा छ कि छैन?
पछि पछि बाजे
पैसा
होइन, मैले लाग्यो बाजे
छैन। मैले दिँदा लिनुहुन्छ कि हुन्न?
मैले दिएँ भने लिनुहुन्छ कि हुन्न?
नि।
ल ल बुवा, ल म दिन्छु ल, राख्नुहोस् ल, हस्। फेरि बुवा यस्तो यस्तो हो कि यो पैसा मैले तपाईँलाई दिएँ, कहिलेकाहीँ यसो बिस्कुट सिस्कुट खानु मन लाग्दाखेरि मलाई छोराले एउटा आँखा तपाईँको छोरा जस्तै हो कि होइन, म नाति जस्तै हो होइन, माया गरेर दिएको, त्यस्तो गरेर दिएको होइन।
हो त।
फेरि मान्छेले यस्ता उस्ता भन्ला नि, त्यो नभन्नु ल, माया गरेर दिएको हजुरलाई।
होइन।
ल मैले यो 500 रुपियाँ दिएको छु। अनि मैले यो बिस्कुट पनि हजुरलाई कोसेली है। ल यो बिस्कुट खानुहोस्, अनि यो बिस्कुट सकिएपछि यसले फेरि तपाईँलाई यो बिस्कुट किनेर खाँदै गर्नुहोस् ल।
किन्नु।
हस् हस् बुवा, ल हस्।
ल ल।
ल म बुवासँग अब बिदा पनि लिएँ होइन। ल एकचोटि फेरि पनि आशीर्वाद दिनुहोस् टाउकोमा राखिदिएर ल त हातले। अँ अँ
मेरो के आशीर्वाद पुरो होस् हजुरलाई, जय जय होस्, राम्रोसँगले काम दाम मिलोस्, जहाँ गए पनि धन्यवाद छ, आशीर्वाद पुरो लागोस्।
अँ अँ
जय नेपाल, जय।
हस् हस् बुवा, हस् हस् हस्। ल म लागेँ ल बुवा घर, मेरो पनि घरमा आधार छ।
अस्ति पनि के भन्नु।
मेरो नाम चाहिँ सैन्धोज है, सैन्धोज।
धन्यवाद।
नातिले फोन गर्यो भने अथवा सिर्जनाले फोन गर्यो भने सैन्धोज आउनु भएको थियो, सैन्धोज नाति भन्नु है, चुवाडेको भन्नु, चिनिहाल्नुहुन्छ है। ल म लागेँ बुवा, अहिले पछि फेरि पनि भेट्न आउँछु म बुवालाई।
ल ल ल मलाई सबै फोटो खिच्नु लाग्यो दुईजना मान्छे।
हजुर धेरै हजुर ए त्यही भएर त दुईजना मान्छेहरूले खिच्नु भएको रहेछ, अनि मैले पनि हजुरै यहाँ हुनुहुँदो रहेछ बुवा भनेर खोज्दै आएको।
अनि त्यसको दुई तिन चार 5 दिनमा बाजे हाम्रो नातिमा के अरे बढी बाँच्छ, बसेका छोरा छोरी बाजे तिम्रो नाउँ सबै आइसक्यो, सबै हामीले यही।
ए ल ल ल ल हुन्छ बुवा, ल मैले लागेँ ल, अब पछि कुराकानी गरौँ ल।
ल ल ल।
हस् त बुवा, ल हस् म लागेँ। नमस्ते आदरणीय दर्शक, अलिकति तपाईँसँग कुरा गर्न गएँ ल। नमस्ते, हाम्रो बुवा चाहिँ हुनुहुन्छ 101 वर्षका बुवा हुनुहुन्छ। 101 वर्ष भनेपछि तपाईँ आफै कल्पना गर्नुहोस् त, तपाईँ हामी त्यति वर्षमा बाँच्छौँ या बाँच्दैनौँ अहिलेको जमानामा। हामी अहिले नै रोगी छौँ, तर त्यो जमानाको अर्ग्यानिक खानाहरू होला, नेचुरल खाना होस् या के होस्, बुवाको अचम्मरी बुवाहरूलाई अझै पनि अमृतसम्म चाहिँ धेरै वर्ष बाँच्नु हाम्रा बुवा होइन, त्यो नै छ। यहाँहरूलाई सबैलाई सबैलाई welcome अनि स्वागत गर्न चाहन्छु। हामी ज्येष्ठ नागरिकको सम्मानमा हामी आउँदैछौँ तपाईँहरूकै घर आँगनमा। सबै हजुरबा हजुरआमाहरूलाई चाहिँ सम्मानको लागि हामीले कार्यक्रमका छोटो छोटो भिडियो क्लिप्स बनाएका छौँ। कार्यक्रम उहिले बाजे बजुको पालामा हामी आउँदैछौँ तपाईँहरूकै घर आँगनमा है, ज्येष्ठ नागरिकको सम्मानमा। हामी यो कार्यक्रमलाई माया गरिदिनुहुन्छ भने तपाईँहरूले हाम्रो पुरा भिडियोको लागि माथिको क्लिक्समा पनि जानुहोला होइन, अनि माथिको क्लिक गरेर युट्युब भिडियोमा पनि हेर्नुहोला, लाइक गर्नुहोला, सेयर गरिदिनु होला। सबैलाई भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस् त, नमस्ते। ल बुवा, बाई।